वडा वडा विषय जुन बजेट विनियोजन गरिरहेको छ त्यसको चाहिँ अनुगमन गमन गर्नु पर्ने चाहिँ अत्यन्त आवश्यक देखियो। अघिल्लो वर्ष के देखियो भन्दाखेरि ज्येष्ठ नागरिक भ्रमण होइन, ज्येष्ठ नागरिकको लागि भ्रमण, अध्ययन भ्रमण मात्र होइन कि त्यो चाहिँ अलिक धार्मिक भ्रमण पनि कार्यक्रम गरियो होइन। कुनै कुनै फेसबुकमा के आइदियो भन्दाखेरि ज्येष्ठ नागरिक भ्रमण भनेर लेखियो, त्यहाँ चाहिँ स्वास्थ्य स्वयंसेवी भनेर चाहिँ युवाहरूको मात्रै फोटो आयो क्या। ज्येष्ठ नागरिकको भ्रमणमा चाहिँ जम्मा 12-13 जना ज्येष्ठ नागरिक हुने, अनि त्यहाँ चाहिँ अब स्वयंसेवकहरू 20-25 जना हुने, जो चाहिँ अब वडा अध्यक्षका आसेपासेहरू होइन, अब हाम्रो चाहिँ वडा सदस्यहरूको आसेपासेहरू साथीहरू त्यस्तो पनि भएको देखियो। त्यस कारणले गर्दाखेरि हामीले वडा वडामा ज्येष्ठ नागरिक भ्रमण लाग्दाखेरि स्वास्थ्य स्वयंसेविकाहरूको अत्यावश्यक छ। किन भन्दाखेरि उहाँलाई लग्दाखेरि अलिकति एकदमै व्यवस्थित ढङ्गले होइन, उहाँले चाहिँ अब भवितव्य हुने कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। तर त्यसलाई पनि ध्यानमा राखेर अति आवश्यक भएका व्यक्तिहरू, अति आवश्यक भएका स्वयंसेवकहरू मात्र लग्यो भने सायद त्यसको म्यासेज पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जुन अहिले यो जुन ज्येष्ठ नागरिकको भ्रमणमा अलिकति अघिल्लो वर्ष आलोचनाहरू र नगरसभामा पनि कुरा थियो, त्यस कारणले यसमा चाहिँ विशेष ध्यान दिनु हुन हाम्रो यहाँ चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी फोकल पर्सन वडा सदस्यहरू आउनु भएको छ, उहाँले विशेष ध्यान दिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र केन्द्रको बजेटबाट हामीले कार्यक्रम गर्दै गर्दाखेरि हामीले अहिले विभिन्न सङ्घ संस्थाबाट आएका योजनाहरू, विभिन्न सङ्घ संस्थाबाट आएका मागहरूलाई मात्र सम्बोधन गरेका छौँ। हाम्रै महानगरपालिकाले अलग्गै 29 वटाका ज्येष्ठ नागरिकहरूलाई भनेर चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू चाहिँ गरेको चाहिँ छैन। हामीले विभिन्न सङ्घ संस्था मार्फत आएका जुन प्रतिवेदनहरू हुन्छ, प्रस्तावनाहरू हुन्छ, ती प्रस्तावनालाई अध्ययन गरेर त्यो आवश्यक छ छैन त्यो चाहिँ समितिमा छलफल गरेर हामीले निर्णय गरेका छौँ। र अहिले अत्यावश्यक कुराहरूमध्येमा हामीले एउटा गर्नुपर्ने कुराहरू मध्येमा एउटा चाहिँ के छ भन्दाखेरि कार्यविधि एउटा चाहिँ अत्यावश्यक देखियो। जुन अहिले भर्खरै मैले तपाईँलाई जानकारी गरे अनुसार जुन वडा वडासम्म जाँदाखेरि ज्येष्ठ नागरिकहरूलाई काम गर्दाखेरि कार्यक्रम दिँदाखेरि योसम्म हामी जान सक्छौँ है भन्ने एउटा चाहिँ रोड म्याप जस्तो बनायो भने कसैले पनि त्यो रोड म्याप बिना गर्दाखेरि त्यो जुन खर्च गरिन्छ त्यो खर्च तत्कालै त्यो चाहिँ हामीले फरफार गर्न चाहिँ सजिलो हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो जुन कार्यविधि अनुसार नै काम गर्दाखेरि मात्रै त्यो जुन खर्चहरू चाहिँ भरपाई गरेका कुराहरू चाहिँ चाँडै नै होइन फर्किट गर्न सकिने हुनाले हामीले कार्यविधि चाहिँ चाँडै नै बनाउनु चाहिँ आवश्यक देखियो। यो वर्ष हामी विभिन्न कार्यविधि बनाउनेछौँ। अब बालबालिका सम्बन्धी कार्यविधि पास भइसकेको छ। त्यसै गरी चाहिँ हामीले अहिले यो महिलाहरूको सम्बन्धीमा हाम्रो महानगरपालिकामा 470वटा महिला समूह गठन भइसकेका छ। उहाँलाई पनि व्यवस्थित गर्नुपर्ने हिसाबले हामीले महिला समूहको लागि अलग्गै कार्यविधि पेस भइसकेका छ। र अर्को एउटा के छ भन्दाखेरि यो जुन ज्येष्ठ नागरिक सम्बन्धमा पनि हामीले कार्यविधिको खाका तयार गरेर आज हामी उहाँले चाहिँ होमनाथ सरले चाहिँ तपाईँहरूसँग विभिन्न कुराहरू अन्तर्क्रियाबाट चाहिँ कुराहरू लिनुहुन्छ, ती कुराहरूलाई नै समेटेर होइन हामीले चाहिँ एउटा कार्यविधि तयार पार्छौँ, एउटा खाका तयार पार्छौँ। त्यो खाका हामीले चाहिँ व्यापक रूपमा छलफल गरेर कार्यपालिकामा लगेर त्यो कार्यविधि चाहिँ हामी पास गर्ने, यो वर्ष नै पास गर्ने हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू दिनभरि बस्दाखेरि अथवा चाहिँ यो कार्यक्रमभरि बस्दाखेरि जति पनि तपाईँहरूको समस्याहरू हुन्छन्, तपाईँहरूले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि जुन संस्थामा समस्याहरू हुन्छन्, के कस्ता अपेक्षाहरू हुन्छन्, ती अपेक्षाहरू सम्पूर्ण कुराहरू तपाईँले यही कार्यक्रममा राख्नु भएर ती कुराहरूलाई हामीले समेटेर होइन जति सक्दो हामी समेट्ने कोसिस गरेर हामीले कार्यविधि बनाउनतिर हामी लाग्छौँ भन्ने कुरा राख्दै अब धेरै कुरा भन्दा पनि आज म क्षमा पनि माग्न चाहन्छु। हाम्रो महानगरपालिकाका जुन सल्लाहकार होइन, उहाँको चाहिँ अहिले उहाँको चाहिँ अस्ति 2 दिन अगाडि देहान्त हुनुभयो। त्यस कारणले गर्दा आज चाहिँ उहाँको चाहिँ दाह संस्कार कार्यक्रम रहेको छ। अहिले म भर्खरमा त्यहीँबाट आएको हुनाले सङ्घभवनमा जानुपर्ने हुनाले म तपाईँहरू समक्ष क्षमा माग्दै बिदा पनि हुन चाहन्छु। र अघि मैले भने जस्तै सम्पूर्ण कुराहरू तपाईँका मनमा भएका कुराहरू सम्पूर्ण कुरा यहाँ पोख्नु होला, ताकि पछि आएर कार्यविधि बनाउँदाखेरि मेरो यो कुरा चाहिँ राख्नुपर्ने थियो भन्ने चाहिँ कुरा चाहिँ नहोस् भन्ने कुरा राख्दै मेरो सानो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।